बाइकमा सट्टै हिँडिरहेको छ है, टुट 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 हिँड्न चाहिँ अब जाउँ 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 जाउँ। ल है, यो चाहिँ ठ्याक्कै अपङ्ग हस्पिटल यहाँ हो। अपङ्ग हस्पिटल यहाँ जाने हो कि यो बाटो। यहाँबाट हामी ठ्याक्कै नारायणटार आइपुग्यौँ। नारायणटार के हो, त्यही हो। अब घुम्नलाई हिँडिरहेछौँ काली नदी टक्क। नारायणटारको पुल है यो चाहिँ, नारायणटारको पुल। मामा बसिरहेको छ क्या यार, मेरो बुलेट त पटटटटटट गर्छ फेरि, 1500 हजारको चिट ल्याप्पा हान्देला भन्ने डर। त्यो बाटो हेर्नु त, बाटो कस्तो दामी बनाएको छ अहिले बाटो। ल हेर्नुहोस्, सफा बाटो। रा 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 रा। ठिकै छ, लिलिलिलिलिलिलिली हावा पनि यस्तो दामी आइरहेछ होइन। अब साउन्ड यो भोइसको लागि हेर्नु न, माइक साइक केही छैन। अब फर्स्ट फर्स्ट हो, फर्स्ट फर्स्ट भ्लग बनाएको, अब कस्तो आउँछ थाहा छैन। अब बिस्तारै लिनु पर्ला, एउटा माइक, राम्रो खालको माइक किनेर अनि राम्रोसँग भिडियो बनाउनु पर्ला। तपाईँहरूले हेरिदिनु होला, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। युट्युबको नाम छ SKTMG YouTube channel, सबजनाले सब्सक्राइब गरिदिनु होला। अब यही माथि हो क्रिकेट ग्राउन्ड। अर्को फेरि अब त्यो माइक साइक ल्याएर चाहिँ अनि राम्रो भिडियो ल्याउने कोसिस जारी हुन्छ। ल हेर्नुहोस् यहाँ, यही हो क्रिकेट ग्राउन्ड यो माथि। यसलाई के भन्छ, यसलाई दक्षिण ढोका भन्छ कि के भन्छ, दक्षिण ढोका होला सायद। ल हेर्नु, मुलपानी चौर क्रिकेट ग्राउन्ड माथि। है यहाँ चाहिँ अगाडि हिँड, अगाडि। होइन नि, अहिले नै कहाँ, अहिले नै आएको छैन। अगाडि अगाडि हिँड भान्जा, म यहाँ भिडियो गर्छु मजाले, भिडियो गरिरहेको छु, हिँड। दक्षिण ढोका है यो माथि चोक चाहिँ दक्षिण ढोका, दक्षिण ढोका तिवारी टोल भन्दो रहेछ यो जग्गा, यो ठाउँको नाम चाहिँ। यो घरहरू भएको ठाउँ चाहिँ तिवारी टोल। जग्गा पनि लास्ट महँगो छ यता यो लाइनमा, तिवारी टोल दक्षिण ढोका। अब यहाँबाट सट्ट हामी यता साली नदीतर्फ, यताबाट गयो भने मुलपानी चौर। अब यहाँबाट हामी ठ्याक्कै साली नदी सातपुरसम्म जाँदैछौँ। ल हेर्नु, सातपुर 60 किलोमिटर टाढा, 60 किलोमिटर टाढा रहेछ है सातपुर जम्मा जम्मी। ल हेर्नु न बाटो कस्तो दामी छ है। तर यस्तै बाटोमा बढी हुर्क्याउँछन् केटाहरूले, त्यही भएर दुर्घटना बढी हुन्छ। हिजो पनि प्रकाश भुजेलले बब्ली है, बब्ली है, बब्ली है। यो पनि शैली यता यहाँ पनि ठुलो बनेछ घर। आएको किन पुलिसको गाडी यत्रो छ यार आज है? चार चारवटा लाइन राखेर बसिरहेको छ त यार। थली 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 समुदाय। हिँडौँ हिँडौँ, अगाडि अगाडि, अझै अगाडि। थलीको ओह्रालो सिधै सिधै। अलि भान्जाले रफ रफ चलाउनु खोज्दो रहेछ बाइक। 220 बाइक फिल्लिली उडाउनु खोज्छ भान्जा। अलि ठिक्कमा हिँड्ने है भान्जा। वाउ, नाइस नाइस, दामी देखिरहेछ। ल यो चाहिँ थलीको ओह्रालो। ल थलीको ओह्रालो हेर्नुहोस्। ल गएर भान्जाले डर्काएको। आमा हो, दामी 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 दामी। थलीको ओह्रालो चाहिँ सोलिड छ यार बाटो चाहिँ यार। के गर्नु है, यस्तो दामी छ। सट्ट कारमा हिँड्नु पाएको भए यस्तो दामी हुन्थ्यो कि यो बाटोमा। ल हेरौँ, ल थलीको ओह्रालो झरिसक्नु। बाइकको आवाज पनि कत्रो आएको यार, मासला टाटा गर्छ त यार। मोबाइल झर्ला भन्ने डर। ल हेरौँ यहाँ बाइकको साउन्ड पनि बब्ली आइरहेको छ आज। ल यो चाहिँ के भन्छ है, यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन होइन। अब साँखु चाहिँ थाहा छ, साली नदी चाहिँ थाहा छ। अब साली नदी जाँदै हो। अब यहाँ कहाँ इन्द्रेणीमा हिजो घटना भएको रहेछ। प्रकाश भुजेल सरको चाहिँ मतलब गाडीले ठक्कर दिएर दुईजना बाइक स्कुटी ढल्यो भन्ने कुरा आएको थियो। त्यही यहाँ कस्तो रहेछ अवस्था हेरौँ। के भन्छ हौ, यो ठाउँको नामै थाहा छैन हौ मलाई। ल हिउँ चाहिँ जे होस् कस्तो आइरहेछ केही थाहै छैन। कसले फोन गर्यो यार? अरे भाइ यार, भान्जा एकछिन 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 एकछिन, कसले फोन गरे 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 यार। चलो ल स्टार्ट, चलौँ अब सट्टै हेरौँ अब। ओइ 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 ओइ, के हो यार, तर्साउने गरी कुदाउँछ त है गाडी। यहाँबाट चाहिँ यार यो ठाउँको नामै थाहा भएन हौ मलाई त, के पो भन्छ यो भान्जा, यो ठाउँको नाम के हो? ए बर्माखेल, बर्माखेल। यो ठाउँको नाम चाहिँ बर्माखेल रहेछ है, बर्माखेल। अगाडि अगाडि भान्जा पुरा पोच दिएर हिँडिरहेको छ है बाइकमा, सर 220मा कुदिरहेको छ, म पछि पछि। ल भान्जा अलि दबाम हो, उडाम उडाम, त्यो बसलाई टोक्नुपर्छ, धुलो आयो यार, धुलो आएर खत्तम यार। हो यो हो नि त पारा। त्यो होस् भान्जाले बाइक चाहिँ डेन्जर चलाएको हो है, बाइक चलाउने चाहिँ एकदम पर्फेक्ट जस्तो लाग्यो मलाई। हेर्नुहोस् यता र उति दिएर पुरा दामी पाराले चलाइरहेको छ। यो बर्माखेलमा हामी ठ्याक्कै आइपुग्यौँ। यो बर्माखेल चोक थोरै अगाडि मात्रै हो, बर्माखेल चोक थोरै अगाडि हो। अब ल यही हो बर्माखेल चोक, हेर्नुहोस्। अब यहाँबाट हामी ठ्याक्कै इन्द्रेणीतर्फ जाँदैछौँ हामी होइन। हो यहाँबाट सट्ट अब आम्मामा अझै मान्छे छ यार भान्जा, के हो अझै मान्छे छ त त्यहाँ त, अनि पुलिस पनि टन्नै छ। आम्मामा के हो? ल हिजो एक्सिडेन्ट भएको चाहिँ यही ठाउँमा हो है साथी हो, हेर्नुहोस्। हिजो यहीँ हो, यहीँ हो। यही पुलमा झन्डै झन्डै ठोक्यो भन्ने कुरा आएको थियो प्रकाश भुजेलजीले, तर उहाँ गएर कसरी त्यो बाइकमा ठोक्यो होइन। अब बाइकमा हेर्नुहोस् यता यहाँ अझै पुलिसहरू टन्नै छ, मान्छे टन्नै छ, स्थानीयहरू। ल हेर्नुहोस्, अब हामी पनि थोरै यता हेरौँ, मान्छेको भिड छ। ल एकछिन हेरौँ न टक्क होइन। गाडी चाहिँ छैन, गाडी चाहिँ लिएर गइसकेको जस्तो छ है। ल हेर्नुहोस् यहाँ मान्छे, आमामामा यार। ओइ गाडी नै यहाँ छिराएको होइन त त्यसले, त्यहाँ त्यो भित्र। अनि आमामा यार, आजसम्म मान्छे यस्तो हेर्नु, चप्पल त्यहीँ छ यार मान्छेको, चप्पल जुत्ता सुत्ता यहीँ छ मान्छेको। ल हेरौँ।
बाइकलाई ट्याङ्कीलाई भाइबर खानु।
टायर बालेर पुरा।
क्यामेरा क्या गेमको उडिन्छ।
बाइक त खतरा उडिरहेको थियो, सिसी क्यामेरा फुटेज हेरेर। ल हेर्नु न मान्छे, अझै भिडभाड टन्नै छ यार। बाटै बन्द गर्ने कुरा सुनेको थिएँ तर होइन रहेछ, बाटो त बन्द भएको छैन, जो पुलिसहरू चाहिँ रेडीमा छ। ओए ल मजाले हिँडौँ भान्जा, ल जाउँ। अब हेरौँ, हामीले यहाँ ठ्याक्क हिजो घटना भएको घटनास्थलमा हेरेर हामी हिँड्दैछौँ मासतिर होइन। अब प्रकाश भुजेलको आश्रमपट्टि जाँदैछौँ, त्यहाँ कस्तो छ हेरौँ है। त्यता पनि यहाँ त जुलुसै भएको रहेछ राति बेलुका, बाटो साटो सब बन्द गरेर टायर सायर बालेको रहेछ होइन। अब योभन्दा माथि चाहिँ कहाँ हो उसको आश्रम त मलाई पनि थाहा छैन यार। फेरि यो वडा कार्यालय शङ्करपुर नगरपालिका, त्यसको उयो चाहिँ कहाँ रहेछ यार आश्रम? जाऊ जाऊ भान्जा, जाऊ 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 जाऊ। यहाँ त होइन होला, यहाँबाट टट्टै गाडी पनि के साह्रो स्पिड चलाएको रहेछ हौ त्यसले त। मतलब त्यहाँ त 40को स्पिडभन्दा त चलाउनु मिल्दैन त त्यो एरियामा यार। पुरा बोर्ड राखेको छ बिच बिचमा ट्राफिकले, तै पनि त्यो कसरी एक्सिडेन्ट भयो के? 40को स्पिड त नर्मल हुन्छ त, ब्रेक त ठाउँको ठाउँ लाग्नुपर्ने हो, तर ब्रेकै नलागेको जस्तो गरेर गाडी त लट्टै सटरभित्र छिराएको छ झ्याप्पसँग होइन। उयो तलसम्म जाउँ न, तलको चोकसम्म है, त्यो तलको बजारसम्म जाउँ अनि त्यहाँबाट फर्क्यौँ। त्यो गाडी चाहिँ के साह्रो स्पिड चलाएको रहेछ है तपाईँको। अनि 40सम्मको स्पिड छ यो बाटोमा, यहाँ पुरै बोर्ड राखिरहेको छ हेर्नु त्यो बाटो बिच बिचमा रोडको, तर पनि उसले चाहिँ मतलब कन्ट्रोल गर्नु नसकिरहेको के। त 40को स्पिडमा त यार जस्तो भए पनि कन्ट्रोल त हुन्छ नि होइन र? 40को स्पिडमा त कन्ट्रोल त हुनुपर्ने हो। ल हेर्नुहोस् यहाँ बोर्ड, यी 40भन्दा स्पिडै छैन योदेखि उतासम्म होइन। तर गाडी चाहिँ तपाईँको कम्तीमा पनि 60 70 65 त्यस्तै हुनुपर्छ। त्यही स्पिडले गर्दा नै घटना भएको जस्तो लाग्यो है। ल हेर्नुहोस् यतातिर अब यहाँ खै उसको आश्रम कहाँनिर हो त्यो चाहिँ पत्ता लागेन हामीले होइन। हामी हेर्न चाहिँ आएको, यसो आउनु चाहिँ आएको। ल हेर्नुहोस् यहाँ 40भन्दा छैन स्पिड। ल अब यहीँबाट फर्किनु पर्ला जस्तो चाहिँ के जानु उता। ल हेर्नु त भान्जा, फर्क्यौँ उता होइन, माथि मूलपानी पनि पुगिन्छ यहाँबाट, मूलपानी चौर पनि जान सकिन्छ है। अब चाहिँ ठ्याक्कै हामी नारायणटारमा कहाँ जाने बसहरू होला है, बसको लाइन लागिरहेको छ यतातिर टक्क होइन। ल हेर्नु भान्जा अगाडि अगाडि छ, म पछाडि पछाडि टक्क हिँडिरहेको छ होइन। हेर अब भोइस चाहिँ कस्तो आयो त्यो चाहिँ थाहा भएन यार। अब माइक छैन मेरो होइन, अब नयाँ नयाँ युट्युब खोलेको, अब युट्युबमा यसो भ्लगहरू एक दुईवटा बनाउँ भनेको, अब कस्तो हुँदो रहेछ हेरौँ। अब एक दुईवटा बनाएर यहीँबाट छिरे हुन्छ भान्जा, हुन्छ हुन्छ। अनि त्यहाँदेखि चाहिँ यसो एउटा माइक, राम्रो खालको माइक लिएर।
चाहिँ अनि राम्रोसँग भ्लगहरू बनाउनु पर्ला। अब यहाँबाट छिरौँ क्या हो हामी होइन, ए उतै पो जाने हो उतै गयो। ल ठिकै छ, नारायणटार पुलबाट छिर्ने हो कि अब। मलाई यताको बाटो त्यति थाहा छैन, यो चेप्टेको यही मेन रोड हाइवे चाहिँ थाहा छ। नारायणटार पुल आइपुग्नै लागिसक्यो होइन। अब यहाँबाट पछि नारायणटारबाट चाहिँ हामी देब्रे लाग्छौँ, ठ्याक्क लबडाँडा गएर यसो भलिबलहरू खेलिरहेको छ कि त्यो हेर्छौँ, त्यहाँबाट चाहिँ कता फर्किने छौँ हामी। ल है, अब नारायणटार आइपुग्यो है हामी। मामाहरू उभिरहेको हुन्छ यार बाटोमा। मेरो बाइक फेरि त्यस्तै छ है, पछाडि त्यो हालेको त्यो म्याट प्याट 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 गर्दै मामाहरू यस्तै हेर्छ कि मलाई त्यही डर लाग्छ कि, त्यही भएर म स्लोमा हिँड्छु बरु। ल यहाँबाट चाहिँ हामी देब्रे लाग्छौँ, त्यहाँदेखि चाहिँ ठ्याक्कै लबडाँडा है, यो लबडाँडा। ल हेर्नुहोस्, यो आमा हेलम्बुको बस पार्क त्यो अगाडि छ। यहाँ बसहरू मान्छे लिन सबै बसिरहेको रहेछ, बेला बेलामा छुटिराख्दो रहेछ क्या बस पनि। मेलम्ची जाने बस पार्क यो अगाडि मेलम्ची आमा हेलम्बु के के हो के के हो। ल हेरौँ ल भान्जा कताबाट छिर्ने हामी? लबडाँडा त जाने हो, तर तलबाट जाने हो कि माथिबाट जाने हो? ल हेर्नु, खोलाको छेउै छेउ आएको छौँ हामी नारायणटारबाट लबडाँडा जानलाई। लबडाँडामा चटपटे पनि टन्नै पाइन्छ त्यहाँ। देब्रे ब्रो ब्रो इसो हो, यताबाट जाउँ हो, त्यो चेपबाट जाँदा नि हुन्छ होला भान्जा। ल हेर कति बज्यो है गाँठे? 4 बज्यो। 4 बज्यो कि हो, नानीहरू त टन्नै निक्लिरहेको छ त स्कुलबाट, सब छुट्टी भएर। ल हेरौँ ल ल है, यतातिर पनि होलसेल पसलहरू चाहिँ टन्नै छ जस्तो छ है। ल हेर्नु, शिवचोक पछाडि है यो चाहिँ। जाउँ जाउँ जाउँ। ल स्कुल भर्खर छुट्टी भएर हो, नानीहरू टन्नै छ बाटोमा। बाटो पनि के हो यार, गाल्दाङ्ला गुल्डुङ छ गाँठे। ल हेरौँ नानीहरू। यहाँबाट चाहिँ यो माथि एउटा स्कुल छ है, फेरि यो माथि कुन स्कुल हो? बाइकको साउन्ड पनि दामी आइराखेको होला होइन, तर मेरो भोइस चाहिँ कस्तो आइरहेको छ त्यो चाहिँ थाहा भएन है। ल यो पनि स्कुल एउटा। ल हेर्नु डन यहाँ बाटोमा उभिरहेको छ टुङ्गा। यहाँबाट चाहिँ हामी सिधा लबडाँडा, लबडाँडा सारा देब्रे देब्रे, यहाँबाट यस्तो छिरे नि हुन्छ मान्छे। अँ यहाँबाट बाटो छ हो, त्यहाँबाट ल छिरौँ न अब। लबडाँडा भलिबल हेरेर जानुपर्छ नि यार, यति टाढा आइसकेपछि। हल्का भलिबल हेरौँ के हो। केटाहरू के गर्छ, केटाहरू के गर्छ, केटाहरू उल्टी दिँदैछ क्या हो? बवाल छ त यार। ओहो ल जाउँ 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 जाउँ, लड्ला गाँठे यार, केटाहरू पुरा उल्टी दिइरहेछ त्यो माथि बल्लोबाट। यहाँ चाहिँ बाटो अलिकति यस्तो रहेछ है, पुरा उफ्रिने के घोडा जस्तो। ल ल ल, यहाँ चाहिँ कस्तो उयो भएको क्या। आमामामा बाटो अफरोड। यो चाहिँ बुद्ध चोक, लबडाँडाको बुद्ध चोक, यहीँ हो बुद्ध चोक। ल स्टिकर यहाँ पार्छ त यार मलाई पनि के हो, यत्रो ठुल्ठुलो राखेको छ के। यहाँ लबडाँडा।
सम्म भिडियो हो मेरो है। ल हेर्नुहोस् त भलिबल त्यहाँ एकछिन, ए एकछिन बसौँ न भान्जा। भलिबल बबाल चलिरहेको रहेछ त। ल दियो, प्लेसमै झाऱ्यो त यार। ल ल सर्भिसले जाला जस्तो छ साथीहरू त। फेरि आयो अर्को सर्भिस। ल यार है, ल फक्क फक फर्काइदिँदैछ सर्भिसले। ल के हो के हो यार।